RKG Vlogs.
आज पल्टाउँदैछु फेरि तिम्रो र मेरो पुरानो कहानीका पानाहरू। दस्तक दिँदैछ है तिम्रो मायाले मेरो मायाको बन्द दरवाजाहरू। भुलेर खै गयौ तिमी मलाई, तैनी साँचिरहन्छु किन तिम्रो यादहरूलाई। प्रश्न छन् धेरै, उत्तर तिमीमै टुङ्गिन्छ है मायालु। तिम्रो नाम पुकारेर यो गीत कोरिरहेको छु है। मुटु टुट्नु नै पर्छ र मायाको मूल्य थाहा पाउनुलाई तिम्रो मुस्कानको किरण। भुलाउन सके मैले भुलि जाउँला, सके माया गर्छु जुनीभरिलाई। ओ, माया गर्छु जुनीभरिलाई। आज चुन्दैछु यी काला बादल पनि, खोक्रो यो छातीमा बरसोस् भनी। झुठो आश बोकी हिँडेको छु अनिश्चित बाटोमा परवाह नगरी। भुलेर खै गयौ तिमी मलाई, तैनी साँचिरहन्छु किन तिम्रो यादहरूलाई। प्रश्न छन् धेरै, उत्तर तिमीमै टुङ्गिन्छ है मायालु। तिम्रो नाम पुकारेर यो गीत कोरिरहेको छु है। मुटु टुट्नु नै पर्छ र मायाको मूल्य थाहा पाउनुलाई तिम्रो मुस्कानको किरण। भुलाउन सके मैले भुलि जाउँला, सके माया गर्छु जुनीभरिलाई।
मेरो आँखामा, मेरो भाकामा, मेरो हर सासमा तिमी नै तिमी छौ। मेरो आँखामा, मेरो भाकामा, मेरो हर सासमा तिमी नै तिमी छौ। तर माया मार्यौ तिमीले, मलाई छाडी गयौ तिमीले यसरी।
प्रवेश गर्दैछु। हेर्नुहोस् होला है, बाहिरबाटै तपाईँको स्वस्थानी माताको मन्दिर यहाँनिर छ। मुनि खोलाहरू तपाईँको मन्दिरहरू छ। श्री स्वस्थानी माताको मन्दिरभित्र भिडियो खिच्न मनाइ गरेको कारणले मैले बाहिरबाट हजुरहरूलाई श्री स्वस्थानी माताको भिडियो खिचेर देखाउँदैछु। हजुरहरूले भिडियो मार्फत दर्शन गर्नुहोला। तपाईहरूले आँटेको चिताएको सबै कुराहरू पुरा होस्। श्री स्वस्थानी माता की जय, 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 जय। ल हेर्नुहोस् है साथीहरू, आज शालिनदी आएको छु। नमस्कार, नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज शालिनदीको भ्लग बनाउँदैछु। अनि हजुरहरूले अब यो मेरो भिडियो मन पराएमा लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला नबिर्सिकन। हजुरहरूको एउटा सब्सक्राइबले मलाई एकदमै राम्रो हुन्छ, त्यसैले चाहिँ सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।
परेको छ है। यो यता सालमा एउटा मङ्गलबार हो।
नमस्ते। हेर्नुहोस् है साथीहरू, शालिनदी आउँदैछु। हेर्नुहोस्। शालिनदी आएको छु र चाहिँ यसो आज चाहिँ शालिनदीको चाहिँ भ्लगहरू बनाउँदैछु। अब यहाँको भ्लगहरू हेरिदिनु होला। अघि न बाढी आएको थिएन, अब अहिले बाढी आएको छ, यत्रो बाढी आएको छ। बाढी आएको थिएन, अब अहिले बाढी आएको छ।
यो कथा तिमी र म फेरि सोच्न मन लाग्छ कि कसरी मिल्यो हामी दुईको कथा। तिमी र म माया बस्यो सजिलै, तर जति सजिलो लाग्छ त्यति सजिलो रहेन हामी दुईको यात्रा। तिमी थियौ रमाइलो, हाँसोमा झरालाको झरी, म भित्र बसेको तेरो दर्दभित्रको अन्धकार, तिमीले ल्यायौ उज्यालो जिन्दगीमा केही।
बम बम भोले। जय शम्भु। जय गणेश नमः नमः। हेर्नुहोस् है, अघिसम्म पानी सुक्खा थियो, अब अहिले पानी परेर चाहिँ तपाईँको यत्रो बाढी आएको छ। ल हेर्नु, एकैछिनमा यहाँ पानी परिरहेको छ। काठमाडौँतिर चाहिँ पानी परेको छ कि छैन, यहाँ शालिनदी साँखुमा चाहिँ पानी चाहिँ 1.5 घन्टा जति भयो परेको र चाहिँ एकैछिनमा यत्रो बाढी आएको छ। हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् यो गणेशको मन्दिर, गणेशको मूर्ति यहाँ। जय गणेश नमः नमः। हेर्नुहोस्, जय शम्भु कैलाश। ए मेरो साथी, मेरो साथी, ए साथी, अघिसम्म पानी सुक्खा थियो, अब अहिले चाहिँ पानी परेर यत्रो भल आएको छ। यत्रो पानी बच्चाहरू पौडी खेलिरहेको थियो, भाग्यो पौडी खेल्दा खेल्दा। ल आज म धेरै वर्ष धेरै पछि शालिनदी आउँदै आएको छु र चाहिँ हजुरहरूलाई शालिनदीको भ्लग आज देखाउन गइरहेको छु र चाहिँ शालिनदीको भ्लग हेरेर दर्शन गर्नुहोला र चाहिँ प्लस दर्शन गरिसकेपछि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको एउटा सब्सक्राइबले मलाई धेरै धेरै राम्रो हुनेछ र म आभारी हुनेछु र चाहिँ त्यति सहयोग गरिदिनु होला। हजुरहरूलाई धेरै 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 धन्यवाद छ हजुरहरूलाई। खोलापारी ल हेर्नुहोस्, ए यहाँको है म हिँड्दैछु, पानी परिरहेको छ, यहाँ चाहिँ धेरै पानीहरू परिरहेको छ। यहाँ धानहरू पनि रोपिरहेको छ। मेरो साथी पार्टनर पनि आउँदैछ। हेर्नुहोस् है यहाँको शालिनदी साँखु।
साँखुमा आज भ्लग बनाउँदैछु। हिजो गोदावरीको, अस्ति थैबको, आज साँखु शालिनदीको भ्लग बनाउँदैछु। ल हेर्नुहोस् है साथीहरू। के भयो? यहाँ विष्णु भगवानको मूर्ति बनाएको रहेछ माथि। पानी भए परिरहेको छ सिमसिमे। पानी परिरहेको छ साथीहरू, त्यही भएर पनि अब आइहाल्यो। पानी पर्दा पनि के गर्ने, अब भ्लग बनाउनै पर्यो। भ्लग बनाउँदैछु। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अब अझै निर्माण भएको छैन, बनाउँदै रहेछ। अब निर्माण कहिले हुन्छ? र चाहिँ यहाँ तपाईँको बस्ने साथीहरूलाई पनि राम्रो दुबोहरू चाहिँ राम्रो रोपेको छ। दुबोहरू सबै विकसित गर्दै गएको छ। पानी पर्दैछ साथीहरू, तर पनि अब भिडियो बनाउन छोडेको छैन। र चाहिँ यहाँ चाहिँ तपाईँको यो स्वस्थानीको एक महिनाको पूजा हुन्छ नि, त्यतिखेर यहाँ व्रत बस्नको लागि चाहिँ एक महिनाको चाहिँ त्यतिखेर एकदम भिड हुन्छ यहाँ स्वस्थानी पूजा गर्नुको लागि। अब अहिले चाहिँ त्यति मान्छेहरू छैन। यो स्वस्थानी व्रत बस्नेहरूको चाहिँ धेरै भिडभाड हुन्छ। अब अहिले चाहिँ ढोका बन्द गरिरहेको छ। जब पूजा सुजा हुन्छ तब मात्र चाहिँ खुल्ला हुन्छ। यहाँ चाहिँ अब अहिले चाहिँ ढोका बन्द गरेको छ। यहाँ चाहिँ लाखबत्ती बाल्ने ठाउँ हो। स्वस्थानी व्रत तथा शालिनदी सुधारले गरिदिएको रहेछ। श्री माधव नारायण स्वस्थानी व्रत तथा शालिनदी सुधार समितिले यस्तरी लाखबत्ती बाल्ने ठाउँहरू पनि राम्रो गरिदिएको रहेछ। श्री माधव नारायण श्री विष्णु भगवान हुनुहुन्छ उहाँ। बाटोहरू पनि धेरै राम्रो गरेको छ। अब यसो हजुरहरूलाई शालिनदीको मन्दिरको भिडियोहरू देखाएको छु। ल हेर्नुहोस् है, अब आज भ्लग शालिनदीको भिडियो बनाएर शालिनदीको भिडियो हालेको छु। र चाहिँ हजुरहरूले हेरेर दर्शन गर्नुहोला र साथसाथै लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले मलाई धेरैभन्दा धेरै एकदम लाखौँ करोडौँ भन्दा पनि धेरै राम्रो हुनेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई